विकृतिले गर्दाखेरि हामीलाई महिला भन्न पनि लाज हुन्छ क्या। त्यसलाई अलिकति लाज शरम नभएर अझ बोल्न पनि लाज हुँदो रहेछ कि। यो बच्चा त हेर्नुहोस् त, मेरो छोरा र मेरो हो, यो बच्चाले न्याय पाउनुपर्छ। बिचरा त्यो सानो भर्खर जन्मेको बच्चालाई चाहिँ अन्याय भएको छ कि। त्यहाँका महिलाहरू मिलेर त्यसलाई जुत्ताको माला लाएर कालो मोसो दलेर निकाल्नु पर्ने कि। हामी महिलालाई अनुहार देखाएर हिँड्न लाज भएको छ कि यस्ता महिलाहरूको। यो त्यो आइमाई होइन रहेछ, त्यो चाहिँ राक्षस नै रहेछ कि। यो कलियुग लाग्यो। आमा एउटा आमा बिग्रियो, चरित्रहीन भयो भने त्यो घर, त्यो बच्चा, त्यो एउटा घरै रहँदैन क्या। महिला भनेको घरको लक्ष्मी। त्यो गाउँ समाजमा त त्यो बच्चाले कसरी मुख देखाएर हिँड्ने? अलिकति ठुलो भएपछि कसरी जन्मेको बच्चा, तेरो बाउ कस्तो, तेरो आमा कस्तो।
आज हामीसँग साथमा हुनुहुन्छ सञ्चारकर्मी तथा कलाकार हुनुहुन्छ सविता भट्टराई। स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर
भर्खरै एउटा घटना, सुर्खेतको घटना छ, जुन बच्चा र बच्चाले आफ्नै छोराले चाहिँ आमाको गर्भबाट बच्चा जन्मेको छ होइन, त्योबाट बच्चा जन्मेको छ। दोषी चाहिँ तपाईँले सुरुमा चाहिँ कसको ठान्नु भएको छ? आमाको गल्ती छ कि सुरुमा चाहिँ छोराको गल्ती छ? सुरुमा भन्नुहोस् तपाईँले।
हेर्नुहोस्, अब मैले बोल्दा अलिकति गाह्रो पर्ला किनभने महिला भएर महिलाको विरोधी भनेर जस्तो कुरा आउँछ। तर होइन, यसमा चाहिँ 100% गल्ती चाहिँ त्यो महिलाको छ क्या। चरित्रहीन त महिला हो नि त। आमा छोराको रिलेसन के हो त्यो त डिएनए प्रुफबाट होइन पत्ता लाग्ने कुरा हो होइन। डिएनए प्रुफ आएको छैन। तर म चाहिँ के भन्छु भने यदि त्यो हो नै रहेछ भने पनि गलत चाहिँ महिला नै हो भन्न चाहन्छु कि म चाहिँ। किनभने नाबालिग चाहिँ केटीलाई मात्र लाग्ने, केटालाई चाहिँ नलाग्ने। त्यो केटाको कति उमेर भएर होइन, साँच्ची नै यदि छोराकै गर्भ हो रहेछ भने पनि त्यो आइमाईले कसरी भनेको छ मेरो छोरा र मेरो बच्चा भन्दाखेरि त अलिकति महिला जातमा नै धब्बा भयो क्या। मेरो छोरा र मेरो बच्चा भन्दा त हाम्रो देश त कहाँ पुगिसकेछ त होइन। हाम्रो देश त धेरै विकास भइसकेछ, वेस्टर्न कन्ट्री भन्दा पनि माथि पुगिसकेको छ क्या। आफ्नै छोराकोबाट गर्भ जन्माउने भनेपछि त होइन हाम्रो देश त यहाँ उमा रहेनछ क्या। हाम्रो देश अब नेपाल होइन अमेरिका भन्दा पनि चौखण्ड भइसकेछ जस्तो लाग्यो क्या मलाई नेपालले हेर्दा।
मेन दोष चाहिँ तपाईँले चाहिँ के अरे केटीको ठान्नु भएको छ, आमा चाहिनेको।
हजुर, केटीको त्यो मान्छेको त्यो आइमाई त आइमाईको जातमा होइन कलङ्क हो क्या। हामीलाई आमा भन्न पनि लाज भएको छ कि यस्ता यस्ता महिलाहरूले गर्दा, यस्ता यस्ता विकृतिले गर्दाखेरि हामीलाई महिला भन्न पनि लाज हुन्छ क्या। त्यसलाई अलिकति लाज शरम नभएर अझ बोल्न पनि लाज हुँदो रहेछ कि। यो बच्चा त हेर्नुहोस् त, मेरो छोरा र मेरो हो, यो बच्चाले न्याय पाउनुपर्छ। बिचरा त्यो सानो भर्खर जन्मेको बच्चालाई चाहिँ अन्याय भएको छ कि। त्यो आइमाई त कतिजना के हो, त्यो आइमाईको त क्यारेक्टर एकदमै लुज हो। लाज शरम नपचेर त्यसले कति कन्फिडेन्स साथ भनेको थियो र त्यो केटाको बोली सुन्दाखेरि हो जस्तो पनि लाग्दैन क्या। डिएनए प्रुफ भयो भने म जे पनि तयार छु भोग्नलाई, तर मेरो बच्चा होइन भनिरहँदाखेरि फसाउन खोजिएको जस्तो लागेको छ कि मलाई चाहिँ।
यसको मतलब पहिले पनि उसको धेरैसँग सम्बन्ध भइसकेको थियो, लास्टमा चाहिँ उसलाई चाहिँ दोष देखाइयो होइन त?
हजुर हजुर, किनभने उसको सासू ससुरा लगायत यावतको इन्टरभ्यू हेर्दाखेरि विभिन्न पहिला हराउने रे, कहिले कहाँ पुग्ने, कहिले कहाँ पुग्ने, कहिले के भनेर जाने भनेपछि होइन। अनि उसकै बोली सुन्दाखेरि क्या नरम होइन, सही सत्य मान्छे त त्यस्तो गर्दै गर्दैन र साँच्ची नै अब केही थियो भने पनि त्यसरी बोल्ने हिम्मत हुँदैन क्या केटी मान्छेमा। त्यसलाई त लाजै नपचेर यति घृणित कुरा यसरी नेपाली समाज, हामी त अझ हिन्दुजम मान्ने या सबै मान्ने भनौँ न, नेपाली समाजमा बसेर हाड नाता करनीको यति ठुलो आमा छोराको सम्बन्ध भनेपछि त एकदमै घृणित कुरा हो क्या। यो त सोच्न समेत नसकिने र त्यो आइमाईलाई भेट्यो भने त चार चड्कन लाउनु पर्ने जस्तो यति रिस उठेको छ क्या मलाई त्यो त्यसको इन्टरभ्यू हेर्दाखेरि। यो मेरो छोराको बच्चा हो भन्दा लाज भएन त्यो आइमाईलाई। हामी महिलालाई अनुहार देखाएर हिँड्न लाज भएको छ क्या यस्ता महिलाहरूको कारणले गर्दा।
तपाईँ त एउटा महिला हुनुहुन्छ, महिलाकै सपोर्ट गर्न चाहे तपाईँले त महिलालाई नै गलत ठहराइराख्नु भएको छ होइन?
हजुर हेर्नुहोस्, अब महिलाको सपोर्ट भन्दा दुखी पीडित अन्यायमा परेको महिला हो भने सपोर्ट गर्ने हो, यदि बलात्कृत भएको महिला हो भने सपोर्ट गर्ने। तर यस्ता महिला जसले त पुरुष त्यो बच्चाको युज गरेकी छ, यदि हो रहेछ भने पनि त्यो बच्चाको युज गरेकी छ र त्यो पुरुष होइन त्यो महिलाको नाममा धब्बा भयो नि त। यस्तो महिला हुन्छ नि हाम्रो नेपाली कल्चर, हाम्रो सोसाइटी, हाम्रो समुदाय होइन। हाम्रो नेपालमा त के छ भने एउटै दिदी बहिनी होइन, दाजु बहिनी होइन, एउटै कोठामा सुत्दा पनि यहाँ शङ्का हुँदैन, किनभने हाम्रो त होइन कल्चरले, पारिवारिक वातावरणले बाँधिएको छ होइन। हाम्रो कल्चरले हामी यो दिदी हो, यो बहिनी हो, यो आमा हो, यो छोरा हो, यो आन्टी हो भनेर त्यसरी बाँधिएको छ भनिरहँदाखेरि यहाँ त एउटा आमा छोरा बिचमै यस्तो रिलेसन भनेपछि त यहाँ त सबैमा शङ्कै शङ्का हुने भयो क्या। एउटै आफ्नै आमा छोरा आफ्नै कोखबाट जन्माएको आमा छोरा पनि एउटै कोठामा बस्न नि अप्ठ्यारो हुने अवस्था चाहिँ यस्ता यस्ता घृणित आइमाईहरूले गर्दाखेरि ल्याइदिने भयो क्या। मान्छेले शङ्का गर्ने भयो क्या आमा छोरा पनि यो त यत्रो पवित्र नाता होइन, आमा छोरा हो नि त उनीहरू, जेसुकै जेठाजुको छोरा भए पनि ऊ आन्टी हो, ऊ आमा हो, आमा भएर पनि त्यस्ता घृणित आमा हुन्छन्। महिलाको नाममा धब्बा र कलङ्क हो भन्न चाहन्छु म चाहिँ।
तर तिनी आमा छोरा चाहिँ सँगै बसेका थिए, सँगै बसेका हुनाले चाहिँ यसरी अनैतिक कार्यहरू भएछ।
हजुर हजुर, हेर्नुहोस् आमा छोरा यस्तो यस्तो त कस्तो भनौँ, कसरी भनौँ होइन, यस्तो आमा छोरा सँगै बस्छ, यस्तो यो सोच्नै नसक्ने कुरा हो। र यो त्यो आइमाई होइन रहेछ, त्यो चाहिँ राक्षस नै रहेछ कि। यो कलियुग लागेको छ भन्छ नि सबैले भन्थे होइन, कलियुग लागेको छ, अब त पृथ्वी नै पल्टिन्छ, यहाँ त अनेक नचाहिँदा नचाहिँदा नराम्रा नराम्रा र घृणित काम मात्र हुन्छ भनिरहँदाखेरि यहाँ चाहिँ त्यस्तै भयो क्या। यो त एकदमै कली नै पल्टिन लागेको हो कि आमा छोरा बिचको यस्तो रिलेसन, यसरी बच्चा जन्मियो भनेर आइरहँदाखेरि त यो त न कली नै पल्टिनलाई यस्तो भइरहेको हो कि नभए आमा छोराको सम्बन्धमा हामी बाँधिएका छौँ, हाम्रो कल्चर छ, हाम्रो आफ्नै सोसाइटी छ। यो त देख्दै घिनलाग्दो वेस्टर्न कन्ट्रीमा पनि हुँदैन होला यस्तो घटना त। यो त लाज मर्दो, त्यो महिलालाई त्यहाँ समाजमा बस्ने अधिकार चाहिँ कसले दियो क्या? त्यहाँ त्यसो भनिरहँदा त त्यहाँका महिलाहरू मिलेर त्यसलाई जुत्ताको माला लाएर कालो मोसो दलेर निकाल्नु पर्ने क्या। बिचरा त्यो नाबालक, त्यो भर्खर जन्मेको बच्चा सुद्धा कलङ्कित भयो क्या त्यसको कारणले गर्दा। नाबालक उसको के गल्ती होइन, भर्खर जन्मेको बच्चाको के गल्ती? त्यस्ता आइमाईको कारणले गर्दाखेरि बच्चाको शुद्ध बदनाम भयो। त्यो बच्चालाई भोलि गाउँ समाजमा हिँड्दा के भन्लान् मान्छेले, कसरी जन्मेको बच्चा भन्लान् होइन? त्यो आइमाईले अलिकति सोध्नुपर्ने हो कि होइन? महिला, मैले त धेरैचोटि भन्दै आएको छु होइन, महिला भनेको घरको लक्ष्मी हुन्छन्, महिलाको हातमा हुन्छ एउटा घर सप्रिने र बिग्रिने भनिरहँदाखेरि होइन, एउटा आमा गलत भयो भने त्यो घर पुरै पुरै नै होइन, बाउ गलत भयो भने बरु घर ध्वस्तै भएर बिग्रिँदैन क्या। आमाले सम्हालेकी हुन्छन् आफ्नो बच्चा, आफ्नो फ्यामिली, आफ्नो खानदान होइन। तर आमा, एउटा आमा बिग्रियो, चरित्रहीन भयो भने त्यो घर, त्यो बच्चा, त्यो एउटा घरै रहँदैन क्या। महिला भनेको घरको लक्ष्मी हो होइन, लक्ष्मी नै यस्तो हुन थालेपछि लक्ष्मी नै त्यो त अलक्षिणी भयो क्या। लक्ष्मी भनौँ कि अलक्षिण भन्दा पनि अझ ठुलो, त्यो त राक्षसनी भयो क्या। त्यसले बोले सुन्दाखेरि यति रिस उठ्छ। महिला जाति होस्, जसले हेर्नु भएको छ त्यो भिडियो होइन, सारा नेपाली लगायत सम्पूर्णले हेर्नु भएको छ, त्यसको इन्टरभ्यू त्यसले बोलेको सुन्दा यति रिस उठ्छ। आमा शब्दमाथि नै कलङ्क लाग्यो क्या, आमा भनेको पनि यस्तो हुन्छ भनेर क्वेसन मार्क भयो क्या। महिलामाथि त कलङ्क छँदैछ, आमा भनेको त त्यस्तो हुँदैन नि त। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएछ होइन, आमा भनेको त सबैले मान्ने, आमा भनेको भगवानको अर्को रूप भनिन्छ नि त होइन। भगवान सबै ठाउँमा पुग्न नसकेपछि होइन, अनि त्यो आमाले जन्म, आमाको कारणले गर्दाखेरि उनीहरू चाहिँ आमा भनेको भगवान हो, भगवानकै रूपमा आएकी हुन्छन् आमा भनेपछि। आमा नै यस्तो हुन थालेपछि होइन, को चाहिँ गतिलो त, कसलाई विश्वास गर्ने कसलाई नगर्ने। यहाँ त हाम्रो नेपाली समाज पुरै उथल पुथल हुन थालिसक्यो होइन। हाम्रो यहाँ त अब कली लाग्न चाहिँ यही नेपालबाट सुरु हुने हो कि जस्तो लागिसक्यो मलाई चाहिँ।
भोलि चाहिँ समाज पनि यस्तै हुने हो कि भन्ने डर पनि छ होइन।
हजुर हजुर हजुर
पक्कै पनि तपाईँ त एउटा महिला भएको कारणले गर्दा अब यस्तो घटना नघट्नको लागि चाहिँ के उपाय चाहिँ अप्नाउनु पर्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर। हेर्नुहोस्, अब यस्तो घटना नघट्नलाई मान्छे, त्यो घटना नघट्नलाई मान्छेको अहिले सोच के भएको जस्तो लाग्छ क्या मलाई। मान्छेको सोचमा किन यस्तो दानवीयपना एकदमै होइन, यो त के पना भनौँ होइन, मान्छेको आफूमा होइन आफ्नो सोच गतिलो सही सत्य सोच हुनुपर्छ। हामी कस्तो कल्चरमा छौँ, हामी के हौँ, हामी कुन उसको धरातलबाट आएका हौँ, आफ्नो सोच चाहिँ राम्रो हुनुपर्छ क्या। मान्छेहरू आज 21औं शताब्दीमा पुगेका भनेको छन्, विभिन्न विकृतिका कामहरू भइरहेका थिए, नभएका होइनन्, दिनै पछि घटना घट्छन् हाम्रो नेपालमा होइन, कहिले कसलाई मार्ने कहिले कसलाई मार्ने। तर यो त मारेको भन्दा पनि चौखण्ड घिनलाग्दो र घृणित भयो क्या आमा र छोराको। आमाले आफ्नो छोराको ऊबाट बच्चा जन्माई, आफ्नो जेठाजुको छोरा भने पनि छोरा भनेको छ, अझ लाज नमानेर यो छोरा मेरै छोराको बच्चा त हो नि, मेरो बच्चाले न्याय पाउनुपर्छ, मैले न्याय पाउनुपर्छ भन्दा त्यो आइमाईलाई लाज शरम भएन। त्यस्ता आइमाईले न्यायको कुरा गर्ने, यो घटना नघट्नलाई त त्यस्ता दुई चारजना महिलाहरूलाई कालो मोसो दलेर होइन, नेपालमा त फाँसीको सजाय छँदै छैन होइन, यहाँ त कानुनले गर्न केही होइन ल र थुन्देला, तर त्यस्ता महिलाहरूलाई चाहिँ समाजबाट नै क्या चारपाटी मुडेर पहिला पहिला निकालिदिन्थे नि, त्यसरी दुई चारजनाले त्यसरी निकालिदियो भने होइन यस्ता घृणित कामहरू हुँदैन थियो कि जस्तो लाग्छ। तर त्यतिले पनि पुग्दैन, आफ्नो सोच पनि परिवर्तन गर्नुहोस् क्या आफूले होइन। केही अब त्यो मैले त्यति बेला सोचिनँ जानिनँ भन्ने त्यस्तो पनि हुन्छ, एउटा आमा भएर एउटा महिला भएर छोरासँग त्यस्तो रिलेसन, त्यहीमाथि त्यस्तो भन्न अलिकति लाज भएन होइन। आफ्नो आफ्नो हैसियतमा बस्ने गर्नुहोस्, आफ्नो दिमाग प्रयोग गर्ने गर्नुहोस् क्या। केही काम गर्नुभन्दा पहिला यस्तो दिमाग चाहिँ अब मान्छेको के भएको हो, पागल भएको हो कि के भएको हो, अहिले चाहिँ कली लागेर होला मान्छेको दिमागै के विकृत भएको छ होइन। त्यो चाहिँ सही दिमाग भयो भने चाहिँ यस्तो हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यस्तो लाग्छ हजुरलाई?
हजुर,
ठिक छ, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा के भन्नुपर्ने छ, के सन्देश होला?
हेर्नुहोस्, अब सन्देश भन्दा पनि म चाहिँ के भन्न चाहन्छु भने होइन, त्यो बच्चा, त्यो जो जन्मेको बच्चा छ नि, त्यस्तो बच्चालाई त्यहाँ राखेर अब कुनै उसको भविष्य उज्जवल हुँदैन। किनभने त्यो गाउँ समाजमा त त्यो बच्चाले कसरी मुख देखाएर हिँड्ने, अलिकति ठुलो भएपछि कसरी जन्मेको बच्चा, तेरो बाउ कस्तो, तेरो आमा कस्तो भन्दाखेरि होइन, एउटा बिचरा भर्खर जन्मेको बच्चाको केही दोष छैन। त्यो बच्चालाई चाहिँ होइन बरु बाल आश्रम हुन्छ, कुनै राम्रो ठाउँमा राखिदिएर या कसैले एडप्ट गरिदिएर होइन, त्यो महिलालाई चाहिँ म त के भन्नु, बरु हुने हो भने त त्यो झुन्डाइदिएर मारिदिए पनि फरक पर्दैन क्या त्यो महिलालाई चाहिँ। किनभने यतिसम्म आमाको नाममा कलङ्क लाउने, आमा छोराको नाता यस्तो नाता भनेपछि कुनै सबै नेपाली समाज नै बिथोल दियो क्या यस्तो घटनाले त यो पुरै हाम्रो नेपाली समाज नै बिथोल दियो भनेपछि त्यो महिलालाई बाँच्ने कुनै अधिकार नै छैन जस्तो लाग्छ क्या मलाई। नेपालको कुनै सजाय पनि काफी छ जस्तो लाग्दैन त्यति घृणित महिलालाई चाहिँ।
ठिक छ, समय र संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।